भने त्यसको आस्थापना हुन्छ।
महाशिवरात्रिको अवसरमा।
हजुर हजुर, त्यही भएर चाहिँ हामी 5वटा नदीको चाहिँ जल लिएर जान्छौँ। पवित्र।
धर्म कर्मको नाम काममा चाहिँ तपाईँ अग्रसर देखिनुहुन्छ, विगतको पनि तपाईँलाई देख्दाखेरि राम्रो पक्ष हो। तर आज शनिबारको दिन तपाईँ सरकारी गाडी लिएर आउनुभयो, यो प्रश्न त उठ्न सक्छ मेयर साहब। सत्य तथ्य निष्पक्षताको साथ लोक आवाज खबर यहाँहरूको माझ, लोक आवाज खबरमा यहाँहरूलाई स्वागत छ। म विवेक परियार। दर्शकबिन, यति बेला हामी पटक पटक दुर्घटना हुने हुलाकी सडक खण्ड अन्तर्गत रहेको सहजा पुलमा छौँ र यसतर्फ देखाउँ, यति बेला यहाँ देख्न सकिन्छ नवराजपुर गाउँपालिकाको यो सरकारी गाडी। यद्यपि आज शनिबार भयो, यो गाडी प्रयोग गरेर चाहिँ नवराजपुर गाउँपालिका अध्यक्षजी किन आउनु भएको होला, हामी उहाँसँग बुझ्नेछौँ। दर्शक पनि यहाँहरूलाई देखाउँ, यति बेला हामी सहजा नदीको किनारमै उभिएका छौँ र जल भरेर यति बेला मेयर साहब हाम्रो अगाडि हुनुहुन्छ, उहाँसँग बुझौँ यो जल भराइ के को लागि हो नि मेयर साहब?
अब खास गरेर के छ भने भोलि चाहिँ 1 नम्बर वडामा तामासुयामा हामी चाहिँ के अरे महादेवजीको शिवलिङ्ग जुन हुन्छ भने त्यसको आस्थापना हुन्छ।
हजुर, महाशिवरात्रिको अवसरमा।
हजुर हजुर, त्यही भएर चाहिँ हामी 5वटा नदीको चाहिँ जल लिएर जान्छौँ।
कुन कुन नदीको जल भर्नुभयो?
यो हाम्रो जुन कमला छ, साझा छ, के भन्छ हाम्रो जुन के अरे त्रिशुली छ, हाम्रो जुन कल्याणदेही नदी छ, सबैमा जल लिने हो हामी। पवित्र
धर्म कर्मको नाम काममा चाहिँ तपाईँ अग्रसर देखिनुहुन्छ, विगतको पनि तपाईँलाई देख्दाखेरि यो राम्रो पक्ष हो। तर आज शनिबारको दिन तपाईँ सरकारी गाडी लिएर आउनुभयो, यो प्रश्न त उठ्न सक्छ मेयर साहब।
उठ्न सक्छ भने हामी आजको लागि चाहिँ नवराजपुर गाउँपालिकाको अध्यक्ष हो कि होइन ल भन्नुहोस् मलाई।
हजुर
हामी सरकारी प्रयोजनको लागि चाहिँ युज गर्ने कि नगर्ने हो कि होइन?
हजुर हजुर, भनेपछि यो पूजापाठ यो सरकारी परियोजना अन्तर्गत नै पर्छ, पालिकाले गरेको हो।
हो, यो हाम्रो निजी, यो हाम्रो व्यक्तिगत निजी चाहिँ होइन र यो काम होइन, यो सार्वजनिक हो। त्यही भएर हामी सार्वजनिक लागि प्रयोग गर्छौँ।
भोलि महाशिवरात्रि हो होइन, तपाईँ आफै स्वयं पनि अध्यात्म मान्ने र अध्यात्म विश्वास गर्ने पात्र हुनुहुन्छ, के शुभकामना दिन चाहनुहुन्छ नि पालिकावासीलाई?
अब के छ भने खास गरेर वास्तवमा हाम्रो जुन पालिकावासीका जति व्यक्तिहरू छ, के भन्छ भने हामी भोलि चाहिँ 9 बजेतिर चाहिँ हामी तामासुयामा चाहिँ महादेवजीको के भन्छ लिङ्ग चाहिँ स्थापना हुन्छ होइन विधिवत तरिकाले। त्यसमा आउनलाई चाहिँ हामी आमन्त्रित गरिराखेको छौँ, आउनुहोस्। अब के छ भने हामीलाई त विधिवत जानुपर्छ, पूजाको त टाइम हुन्छ होइन, समय हुन्छ। त्यही भएर चाहिँ कम्तीमा यो अनुष्ठानमा, यो पवित्र अनुष्ठानमा चाहिँ सहभागी हुनु राम्रो नै हो।
राजनीति भन्दा पनि यहाँ चाहिँ एउटा भक्तको हिसाबले आइदिनु पर्यो सबैजना है।
हो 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 हो, thank you. त्यही हामी आह्वान गरिरहेको छौँ।